76 जनाको मृत्युको जिम्मेवारी कसको? जाँचबुझ आयोगको प्रतिवेदनलाई हतियार बनाएर झापाको मैदानमा एक अर्कालाई पत्तासाफ गर्ने रणनीतिमा उत्रिए केपी शर्मा ओली र बालेन शाह। नेपालको संसदीय इतिहासमा फागुन 21 गते हुन गइरहेको निर्वाचन धेरै अर्थमा ऐतिहासिक र निर्णायक बन्दैछ। तर सारा देशको आँखा अहिले झापा क्षेत्र नम्बर 5 मा अड्किएको छ। यो केवल एउटा निर्वाचन क्षेत्र मात्र रहेन, यो त दुईवटा राजनीतिक धार, दुईवटा पुस्ता र दुईवटा प्रधानमन्त्रीका उम्मेद्वार बीचको अस्तित्वको लडाईँ बनेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन र बालेन शाह बीचको यो प्रतिस्पर्धाले नेपाली राजनीतिको आगामी 50 वर्षको बाटो तय गर्ने अनुमान गरिएको छ। यस चुनावी भिडन्तको केन्द्रमा अहिले कुनै विकासका एजेन्डा वा घोषणापत्र छैनन्, बरु छ त केवल भदौ 23 र 24 गतेको त्यो विभत्स घटना र त्यसको छानबिन गर्न गठित जाँचबुझ आयोगको प्रतिवेदन। 76 जना नेपाली नागरिकको ज्यान गएको त्यो जेनजी आन्दोलनको कलङ्क कसको निधारमा लाग्ने हो? यो प्रश्न नै अहिले झापा 5 को चुनावी नतिजाको मुख्य निर्णायक कडी बनेको छ। झापा क्षेत्र नम्बर 5 केपी शर्मा ओलीको अवैध गढ मानिन्थ्यो, तर यसपटक परिस्थिति बदलिएको छ। काठमाडौँको मेयर पदबाट राजीनामा दिएर बालेन शाहले ओलीकै निर्वाचन क्षेत्रमा चुनौती दिन पुगेपछि यहाँको चुनावी राप र ताप आकाशिएको छ। दुवै नेता प्रधानमन्त्रीका दावेदार हुन्। रासपाले बालेनलाई भावी प्रधानमन्त्रीका रूपमा अघि सारेको छ भने एमाले ओलीलाई नै अन्तिम विकल्प मानेको छ। यो क्षेत्रमा अहिले मतदाता दुई ध्रुवमा विभाजित छन्। एकातर्फ ओलीको विकास र स्थिरताको भाष्य छ भने अर्कोतर्फ बालेनको परिवर्तन र नयाँ पुस्ताको विद्रोहको लहर। यी दुई बीचको व्यक्तिगत दुश्मनी झन्डै 3 वर्ष अघिदेखि सुरु भएको हो, जसलाई जेनजी आन्दोलनले वारपारको स्थितिमा पुर्याइदिएको छ। भदौ 23 गते माइतीघरबाट सुरु भएको आन्दोलन 24 गतेसम्म पुग्दा देशले ठूलो क्षति बेहोर्नु पर्यो। 76 जनाको मृत्यु र अर्बौंको भौतिक क्षति भएको यो घटना नेपाली राजनीतिको कालो अध्याय हो। त्यतिबेला सत्ताको बागडोर ओलीको हातमा थियो। बालेनले त्यति बेलै आरोप लगाएका थिए कि ओलीले सत्ता जोगाउन निहत्था युवाहरूमाथि गोली चलाउन आदेश दिए। यसको विपरीत ओलीको दाबी छ कि आन्दोलन शान्तिपूर्ण रहेका बेला बालेन र उनका समर्थकहरूले घुसपैठ गराएर संसद भवन र सिंहदरबार जस्ता संवेदनशील क्षेत्रमा आगजनी गरे। ओलीले यसलाई राज्य विरुद्धको अपराध भनेका छन्। बालेनले 23 गतेको घटनालाई राज्यको आतंक भनेका छन् भने ओलीले 24 गतेको घटनालाई बालेनको अराजकता भनेका छन्। जाँचबुझ आयोग सत्यको खोजी कि चुनावी हतियार? सरकारले पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा उच्चस्तरीय जाँचबुझ आयोग गठन गर्यो। यो आयोगको म्याद अब 8 दिन मात्रै बाँकी छ, माघ 29 गतेसम्म। आयोगले झन्डै 200 जनासँग बयान लिएको छ, जसमा राष्ट्रपतिदेखि पूर्व प्रधानमन्त्रीहरूसम्म सामेल छन्। आयोगका प्रवक्ता विज्ञानराज शर्माका अनुसार प्रतिवेदन लेखन अन्तिम चरणमा छ, तर यो प्रतिवेदन कहिले सार्वजनिक हुन्छ भन्ने कुराले ओली र बालेन दुवैको निद्रा हराएको छ। ओली चाहन्छन् चुनाव अघि नै यो प्रतिवेदन आओस् र उनले क्लिन चिट पाउन्। उनले त सार्वजनिक रूपमै भनिसकेका छन्, म ढुक्क छु, प्रतिवेदन आएपछि म माथि लगाइएका सबै भ्रामक आरोपहरू गलत साबित हुनेछन्। ओलीको रणनीति रापसाप गरेरै चुनाव जित्ने। केपी ओली यति बेला निकै आक्रामक देखिन्छन्। उनले सामाजिक सञ्जालमा भिडियो सार्वजनिक गर्दै आफू विरुद्धको दुष्प्रचार चिर्ने प्रयास गरिरहेका छन्। एमालेका एक सचिवका अनुसार ओलीले यो प्रतिवेदनलाई आफ्नो अग्नि परीक्षाको रूपमा लिएका छन्। यदि प्रतिवेदनले उनलाई दोषी देखाएन भने उनले यसलाई बालेन विरुद्धको सबैभन्दा ठूलो चुनावी हतियार बनाउनेछन्। ओलीले भिडियोमै भनेका छन्, संसद भवन जलाउन कसले उस्कायो, कसले विद्यार्थीहरूलाई निषेधित क्षेत्रमा धकेल्यो, यसको जवाब जनताले खोज्नुपर्छ। उनी चुनाव अघि नै यो मुद्दाको रापसाप गरेर आफ्नो छवि सुधार्न चाहन्छन्। बालेनको अडान र कानुनी लडाईँ। यता बालेन शाह पनि चुपचाप छैनन्। उनका समर्थकहरूले ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक विरुद्ध हत्याको जाहेरी दिएका छन्। बालेनको रणनीति भनेको राज्य संयन्त्रको दुरुपयोग गरेर गरिएको दमनलाई जनताको घर दैलोसम्म पुर्याउनु हो। बालेनले आयोगलाई पठाएको जवाबमा पनि आफू शान्तिपूर्ण आन्दोलनको पक्षधर रहेको तर राज्यले नै हिंसा भड्काएको दावी गरेका छन्। प्रहरीले दुवै पक्षको जाहेरी तामेलीमा राखे पनि जाँचबुझ आयोगको प्रतिवेदनले यी जाहेरीहरूलाई पुनर्जीवित गराउन सक्छ। यदि प्रतिवेदनले कसैलाई पनि किटान गरेर दोषी देखायो भने उम्मेदवारी नै खारेज हुने वा पक्राउ पुर्जी जारी हुने सम्भावनाले पनि झापाको माहौल तताएको छ। चुनाव बिथोलिने खतरा र सुरक्षा संशय। पूर्व प्रहरी महानिरीक्षकहरूका अनुसार आयोगको प्रतिवेदन एउटा यस्तो बम हो जो जुनसुकै बेला पनि विस्फोट हुन सक्छ।
यदि प्रतिवेदनले ओलीलाई दोषी देखायो भने एमाले कार्यकर्ताले सडक छाड्ने छैनन् र यदि बालेनलाई दोषी देखायो भने जेनजी पुस्ता फेरि विद्रोहमा उत्रिन सक्छ। यसले फागुन 21 गतेको निर्वाचन नै अनिश्चित बन्ने खतरा बढाएको छ। सरकारले यही खतरालाई महसुस गरेर आयोगको म्याद फेरि थप्न सक्ने सम्भावना पनि छ। तर म्याद थप्नु भनेको ओलीका लागि झन टाउको दुखाइको विषय भन्नु हो, किनभने उनी स्पष्ट नभई जनतामा जान डराइरहेका छन्। पूर्व न्यायाधीश बलराम केसीका अनुसार आयोगका सदस्यहरू दक्ष छन् र उनीहरूको निष्पक्षतामा शङ्का गर्नु हुँदैन। तर राजनीति यति धेरै गिजोलिएको छ कि प्रतिवेदन जोसुकैको पक्षमा आए पनि अर्को पक्षले त्यसलाई राजनीतिक प्रतिशोधको संज्ञा दिने पक्का छ। केसी भन्छन्, जो सच्चा राजनीतिज्ञ हो उसले मेरो पक्षमा आउँदा ठिक र विपक्षमा आउँदा बेठिक भन्नु हुँदैन। निर्वाचन आयोग र जाँचबुझ आयोग जस्ता संवैधानिक र कानुनी निकायहरूलाई स्वतन्त्र छाड्नुपर्छ। झापा 5 को महासङ्ग्राम। झापा क्षेत्र नम्बर 5 अहिले नेपालको भविष्यको फैसला गर्ने थलो बनेको छ। 76 जना शहीदको रगत र देशको ध्वस्त संरचनाको खरानीमाथि उभिएर ओली र बालेन एकअर्कालाई पत्ता साफ गर्ने खेलमा छन्। जाँचबुझ आयोगको प्रतिवेदन केवल एउटा सरकारी दस्तावेज मात्र होइन, यो फागुन 21 को चुनावी मतपेटिका खोल्ने साँचो पनि हो। सत्य जे भए पनि झापाका जनताले यसपटक केवल प्रतिनिधि मात्र छान्ने छैनन्, उनीहरूले भदौ 23 र 24 को घटनाको न्यायाधीश भएर फैसला सुनाउने छन्। ओलीको रापसाप र राजनीति सफल हुन्छ वा बालेनको परिवर्तनको लहरले पुराना गढहरू भत्काउँछ, त्यो हेर्न अब धेरै दिन कुर्नु छैन। सत्य जे भए पनि झापाका जनताले यसपटक केवल प्रतिनिधि मात्र छान्ने छैनन्, उनीहरूले भदौ 23 र 24 को घटनाको न्यायाधीश भएर फैसला सुनाउने छन्। ओलीको रापसाप राजनीति सफल हुन्छ वा बालेनको परिवर्तनको लहरले पुराना गढहरू भत्काउँछ, त्यो हेर्न अब धेरै दिन कुर्नुपर्ने छैन। अहिले राजसभाका वरिष्ठ नेता बालेन शाह र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली झापामै छन् र उनीहरूले मतदाताहरूलाई भेटिरहेका छन् र विभिन्न खालका आश्वासन दिइरहेका छन्। तर ओलीले बालेन शाहलाई भने निकै भनौँ आक्रामक रूपमा आलोचना गरिरहेका छन्। बालेन शाहले फेरि सुकुम्बासी बस्ती उठाउने भन्दै उनले मतदाताहरूलाई रिझाउने अर्थात् आफ्नो पक्षमा पार्ने काम गरिरहेका छन्। तर पनि अहिले सुकुम्बासीका जनताहरू समेत बालेनलाई पत्याउन थालेका छन्। केही दिन अघि मात्रै बालेनले त्यहाँ पुगेर सुकुम्बासी बस्तीलाई नहटाउने चेतावनी दिएका थिए, अर्थात् त्यो बताएका थिए। तर ओली भने निरन्तर रूपमा बालेनको विरुद्धमा बोलिरहेका छन्, जसले सामाजिक सञ्जालमा समेत ओली विरुद्ध बालेन समर्थकलाई आक्रोशित बनाएको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क। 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 ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
राइट सञ्चार, देशको मुहार।